आज हामीले यहाँ अकबरे खुर्सानीको बिरुवा जमाउँदैछौँ र यो लङ भिडियो मैले एग्रो चिरान युट्युबमा राख्छु। र तपाईँको चाहिँ अकबरे खुर्सानीको बिरुवा कुनै पनि बिरुवा चाहिँ हामीले यसरी चाहिँ पोलिथिनमा र क्रेटमा बाहेक यसरी निक्लो माटोमा जमाउँदैछौँ भने कि त हामीले यसलाई जङ्गलको माटो प्रयोग गर्नुपर्छ कि जमिन मुनिको 1 मिटर मुनिको माटो प्रयोग गर्दा राम्रो हुन्छ। त्यसमा न्युट्रिसनको लागि चाहिँ पुरानो मल चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ अथवा हजुरहरूले चाहिँ छापो पोल्नुपर्ने हुन्छ। जसरी हामीले यसमा मजाले छापो पोलेर मजाले चाहिँ आगो फुकेर हिजोको एउटा भिडियो पनि हेर्न सक्नुहुन्छ, फुकेर अनि त्यसलाई हामीले माटो रेडी गरेका छौँ। र राति पानी आयो, पानी आउन साथ हामीले त्यसले छोप्यौँ। अहिले हामी आगो फुकेको हुँदा यो टनेलोमा हामीले प्लास्टिक हालिसकेका छैनौँ। अब हामी यो हाल्ने क्रममा पनि हामी अगाडि जान्छौँ। र मेरो मेन कुरो सिकाउन खोजेको यो भिडियोमा के हो त भन्दाखेरि यसरी डल्ला ढुङ्गा होइन, काठ कटिङ्गर यस्ता सबै चाहिँ निकालेर माटो चाहिँ धुलो भएको हुनुपर्ने हुन्छ। अहिले मलाई भक्ति दाइले साथ दिँदै हुनुहुन्छ, म अहिले नै यहाँ गर्दैछु, अहिले क्यामेरा खिच्दैछु। त्यसपछि त्यो माटो अब यसरी बनाइसकेपछि अझ एकचोटि सम्भव छ भने अब यो माटो माथि पनि हामीले चाहिँ छापो पोल्न सकियो, हल्का त्यो माथिल्लो सबै रेडी बनाइसकेपछि भने पनि अझै राम्रो होइन, नत्र भने मजाले चाहिँ अब तताएको माटोमा त्यति धेरै झार आउँदैन। यो माटो पोलिएन भने माटो पाक्दैन, अनि त्यसपछि तपाईँको त्यो बिरुवाको ढाड कुनी, अनि त्यहाँ फङ्गसहरू उत्पन्न हुने, अनि झारहरू थुप्रै झारहरू उम्रने, त्यो झारको बिउहरू भएको जति झार जति उम्रने, अनि पछि गोड्न पनि एकदम गाह्रो र बिरुवाहरू असफल हुने हुन्छ। त्यस कारणले हामीले माटो चाहिँ उपचार गर्नुपर्ने हुन्छ। यदि तपाईँले छापो पोल्ने सिस्टम छैन भने यसलाई माथिबाट त्यस्तै प्लास्टिकले मजाले चारैतिरबाट हावै नछिर्ने गरी मजाले ढाकेर त्यसलाई राख्न पनि सक्नुहुन्छ। माटो त्यसरी ढाकेर अलिकति पानीले भिजाएर ढाकेर राखिदिएपछि त्यहाँ भएको बिउहरू सबै उम्रेर सडेर कुहुन्छ, अनि त्यो एकदमै राम्रो माटो बन्छ र फङ्गसहरू पनि सकिन्छ। तर त्यसलाई 15 दिन जति हामीले ढाक्नुपर्ने हुन्छ होइन, त्यो चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। र अब म यहाँ विभिन्न चरणहरू छन्, पहिला कसरी खन्यौँ के गऱ्यौँ भन्ने कुराहरू, र यसमा मेन भनेको यसलाई अहिले हामीले छापो पोलेर माटोको तयारी गरेका छौँ। अब यसलाई कसरी उमारिन्छ, के गरिन्छ, कस्तो गरिन्छ, त्यो सबै जानकारी मैले हाम्रो यो युट्युबहरूमा दिन्छु, तपाईँहरूले हेर्नुहोला। र अब अहिलेको चरण चाहिँ हामीले यो काठले, यो काठ छ, यो काठले यसरी यसलाई हामीले प्लेन बनाउँछौँ। जमिन प्लेन हुन आवश्यक छ। यसको डल्लाहरू अहिले अन्तिममा छर्ने बेलामा तपाईँलाई म देखाउँछु। एउटै समथर भयो भने पानीहरू तलमाथि हुँदैन, गहिरो होचो हुँदैन, त्यसपछि बिउहरू राम्रोसँग उम्रिन्छ। यदि गहिरो भयो भने बिउ कुहुन सक्छ, होचो भयो भने त्यो अग्लो भयो भने बिउ सुकेर नउम्रिन सक्छ। त्यस्ता कुराहरू मिलाउनको लागि यो काठको हामीले प्रयोग गरेर पछि समर्थन गर्दैछौँ। र यतापट्टिको लगभग तयारी छ, अब यसलाई समाउन बाँकी छ र अलिअलि डल्लाहरू निकाल्न बाँकी छ। यसरी जमिन तयार गर्दैछौँ। हामीसँग अहिले अकबरेका खुर्सानीका बिरुवाहरू लगभग 50,000 बिरुवाहरू मैले उत्पादन चाहिँ गर्दैछु। तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुन्छ र तपाईँहरूले हामीलाई चाहिँ साथ सहयोग दिइराख्नु भएकै छ। र अब यो जानकारी चाहिँ हामीले दिएकै छौँ। अब कसरी बिरुवाहरू चाहिँ उमार्ने, के गर्ने भन्ने कुराहरू रहन्छन्। कहिलेकाहीँ बिउ अलिकति चाहिँ अब कोही नउम्रिन पनि सक्छ, त्यस्तो अवस्था पनि हुनसक्छ। कुनै बेला बिउहरूको कारणले पनि, अथवा यो चाहिँ जमाउने तरिकामा चाहिँ अहिलेसम्म मैले जति बिउहरू जमाएको छु त्यसमा 100मा 100% नै मैले उमारेको छु। अब त्यो बिउलाई कुनै पनि खेरा गएको छैन भन्दा हुन्छ। त्यही तरिका म तपाईँहरूलाई सिकाउँदै पनि छु। सेयर, सब्सक्राइब, कमेन्ट के के गर्नुपर्छ गर्दै राख्नुहोला। धन्यवाद।